चेन्जिङ स्लिप दिइहाल्छ मात्र।
तुझमें है दम तो मटकी को फोड़। जीतेगा वो ही जिसमें है दम।
शाहरुख खान रहेछ।
जीतेगा वो ही जिसमें है दम।
बटनपुर 8लाई एउटा अफर आएको छ। जितु कटेजका सञ्चालक यहाँ खेल मैदानमा आउन नपाए पनि उहाँले फोन गरेर चाहिँ टीकापुर 8 खेलाडीका लागि 3 क्यारेट अन्डा नास्तामा अफर दिनुभएको छ।
नारा विशाल पैयाल उहाँले 500 नगद प्राप्त गरिसक्नु भएको छ यहाँ। ल रमेश साउले दिनुभएको छ है 500 रुपियाँ।
राजापुरले दुई गोल खायो, राजापुरले 1000 रुपियाँ दिदियो।
त्यहीँ छ बल, त्यहीँ छ, त्यहीँ छ, आरामले आरामले बाबु।
ए भाइ अगाडि नघुस छिटै। ए नारा भन्ने कहाँ छ हान्थ्यौ? ल खेलाडी यहाँ परिवर्तन भइरहेछ। राजापुर 8बाट नाम के हो? नाम त यार बुझ्ने गरी लेख यार भाइ। आउने को जाने को? आउने आशिष हो, जाने के आउने? आइहाले।
जितु कट्या जितु हाम्रा समुदाय वनका अध्यक्ष भर्खर उहाँले 3 कट्टा अन्डा पनि ल्याएर यहाँ ल्याइसक्नु भएको छ। 3 क्यारेट अन्डा।
फेरि बटनपुरबाट अर्को अफर आइसकेको छ। पदम साउदबाट एक पेटी फ्रुटीको घोषणा भइसकेको छ बटनपुरका केटाहरूका लागि। बटनपुरका खेलाडी टीकापुर 8का खेलाडीलाई अफर नै अफर छ आइरहेको छ। दर्शकहरू अलि पछाडि बस्दिनु होला कृपया। यो हाम्रो गेमहरू प्रत्यक्ष प्रसारण पनि भइरहेको छ सामुदायिक रेडियो एफएम फेसबुक पेजबाट। हाम्रा श्री सती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्षले पनि 3 क्यारेट अन्डा ग्राउन्डमा ल्याइसक्नु भएको छ खेलाडीका लागि। त्यसै गरी गोल गर्नेलाई 500 रुपियाँ पनि दिइसक्नु भएको छ। अब पदम साउदबाट चाहिँ एक पेटी फ्रुटीको घोषणा भएको छ।
ल खेल सञ्चालन भइसकेको छ।
साउजी खेलाडी परिवर्तनको इसारा भनेर खेल्यो। रेप रेप बल आउट हुन्थ्यो, बल आउट जान्थ्यो होइन। रेप
ल राजापुरबाट खेलाडी परिवर्तन भइरहेछ।
भन त, भन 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 त।
ल टीकापुर नगरपालिका 8बाट पनि खेलाडी परिवर्तन।
अरुण अरुण अरुण
अरुण बाहिर, खगेन्द्र भित्र।
बाहिर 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 आउनु, बाहिर आउनु, बाहिर आउनु।
यता फेरि एमाले हो अर्थमन्त्री।
बल बल बल।
सुवर्ण मौका छ राजापुर 8लाई। गोल, तर यो गोलमा परिणत भएको छ। राजापुरले एक गोल हानेको छ। ए ल, आफ्नो उहाँले गोल हानेको बापत देखाइराख्नु भएको छ। टीकापुर नगरपालिका 8ले 2, राजापुर नगरपालिका 8ले 1 गोल। अहिलेसम्मको परिणाम। मिठो प्रहार गर्नुभएको थियो तर किपरको हातमा।
त्यो साइडमा हेर्न, त्यहाँ प्लेयरलाई बस भन्न तिमीलाई।
कृपया राम्रोसित खेलिदिनु होला, फल नखेलिदिनु होला कृपया। यहाँ दर्शकहरूलाई पनि हेर्दा नमजा लाग्छ यस्तो फल खेलेको। बल बाहिर पुगेको छ, बाहिर पुगेको छ बल।
एउटा मौका थियो तर त्यो बल पनि बाहिरियो। मेडिकल उहाँ पहिले उहाँ नभनेर हामीले भन्नु रेफ्रीलाई भन भाइ केही भएको छ भने।
पेनाल्टी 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 फल खेल्यो।
ल राजापुरका खेलाडीहरूलाई यो एउटा मौका छ, 2-2 मा फर्काउने एउटा मौका छ उहाँलाई। कर्नर किक।
ए बोल्दै भन।
ल फेरि पनि मौका छ राजापुरलाई बराबरीमा ल्याउनलाई। बाहिर छ बल। यस्तो सुवर्ण मौका गोल पोस्टभन्दा माथिबाट बाहिरिएको छ बल। राजापुरको लागि सुवर्ण मौका थियो।
ल अफसाइडको घोषणा गर्नुभयो। ल टीकापुर नगरपालिका 8ले फेरि थप एक गोल गरेर 3 गोल गरिसकेको छ। 3 गोल, 3 गोल। राजापुर 1।
ल यहाँ खेलाडीलाई घाइते गरेको देखिन्छ, तर सुवर्ण मौका दियो प्लान्टी, तर नाराले गोलमा परिणत गर्न सक्नु भएन। सुवर्ण अवसर थियो प्लान्टी, यस्तो राम्रो मौका थियो तर सिधै किपरको हातमा दिनु पुग्नुभयो उहाँ।
अहिलेको परिणाम 2-1, राजापुर 2, हाम्रो यता टीकापुर 8, 3 गोल। ल खेलाडी भाइहरू, ल होम हस्पिटल। ल 8 नम्बरबाट चेन्ज, पर्जल बाहिर प्रवेश भित्र। ल जाऊ जाऊ भाइ।
दुइटै बल उहाँ लिएर गयो नि यार, दुइटै बल उतै लिएर गयो नि क्या।
ए त्यही बस, खट्दै खट्दै त्यही बस न यार, ब्याक बस।
35 हो यार, 45 कहाँ 35 हो?
मान्छेलाई रोक, मान्छेलाई मान्छेलाई आइसक्यो।
35 भइसक्यो त यार, टाइम सकियो न, 36 भइगयो यार।
पानी खाएर।
ल बराबरीमा ल्याउने अवसर छ राजापुरलाई। र खेल समाप्त भएको छ। टीकापुर नगरपालिका 8ले 3 गोल र राजापुर 8ले 2 गोल गरेका छन्। त्यसैले आज अब फाइनलका लागि टीकापुर नगरपालिका 8 फाइनलमा प्रवेश गरेको छ। फाइनल खेल भोलि हुनेछ। टीकापुर नगरपालिका 1 र टीकापुर वार्ड नम्बर 8 बीच भोलि फाइनल खेल हुनेछ।
1 बजे न त्यो 12।